हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज पनि हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 12 गते। प्रदेशको 9वटै जिल्लामा रहेका 15 देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्याको साक्षरता दर 96.19% रहेको तथ्याङ्कको आधारमा सुदूरपश्चिम प्रदेश सरकारले साक्षर प्रदेश घोषणा गरेको हो। लक्षित उमेर समूहको जनसङ्ख्यामध्ये 95% भन्दा बढी साक्षर भए साक्षर घोषणा गर्न सकिने प्रावधान रहेको छ। जिल्ला र साक्षर प्रतिशत: बाजुरा 97.31%, डोटी 96.55%, बैतडी 96.53%, कञ्चनपुर 96.21%, त्यसैगरी कैलाली 96.20%, डडेलधुरा 96.8%, बझाङ 95.60%, अछाम 95.55% र दार्चुला 95.40% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, यस वर्ष 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको उत्तर रहेको छ कवि मन्जुल मेघराज शर्मा नेपाललाई। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ? यसको उत्तर रहेको छ कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह, मधेस प्रदेशबाट भरत कुमार यादव र हिराबहादुर थापा मगर, त्यसैगरी बागमती प्रदेशबाट चेत प्रसाद ढकाल र दयाराम मसामसी, गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ र बाटुली तिवारी, त्यसैगरी लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र सुभाष कुर्मी, त्यसैगरी कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी, सुदूरपश्चिम प्रदेशबाट प्रेमप्रसाद जोशी र लोकबहादुर थापा रहेका छन्। प्रत्येक प्रदेशबाट 2 जना कृषकका दरले कृषि व्यवसायमा उत्कृष्ट कार्य गरी छनौटमा परेका 14 किसानलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पुरस्कृत गरिएको हो। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 अनुसार पुरस्कृत गरिएको हो। पुरस्कार राशि झन्डै 2 लाख रुपैयाँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 10-11 गते। उद्घाटन मुख्यमन्त्री सतीश कुमार सिंह, आयोजना जनकपुर धाममा भएको। 10 बुँदे घोषणापत्र जारी गर्दै प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, एक पाइला एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? यसको उत्तर रहेको छ लुम्बिनी प्रदेश। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, विकासका लागि वित्त पोषण।
फाइनान्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 14 गते, स्वदेश फिर्ता असार 20 गते। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असार 15 गते। विक्रम सम्वत 2082 22औं को नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता रहेको छ। नेपालमा धान समुद्र सतहबाट 60 मिटर उचाइदेखि 3050 मिटर उचाइसम्म खेती गरिएको छ। मुलुकमा लगभग 14,20,000 हेक्टरमा धान खेती गर्ने गरिएको छ भने 59,55,000 मेट धान उत्पादन हुने गरेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सङ्घीय निजामती सेवा विधायक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 15 गते। पारित विधेयक अनुसार अब निजामती सेवामा श्रेणी र तहगत दुवै व्यवस्था प्रचलनमा आउने भएको छ। सेवा प्रवेशको उमेर पुरुषका लागि 35 वर्ष यथावत र महिलाका लागि 39 वर्ष बनाएको छ। अवकाशको उमेर हद 58बाट 60 वर्ष पुर्याएको छ। अवकाशको व्यवस्था वार्षिक रूपमा क्रमशः लागू हुने व्यवस्था गरिएको छ। शाखा अधिकृतको खुला प्रतिस्पर्धा 60% कायम गरिएको छ। नायब सुब्बाको खुला प्रतिस्पर्धा हटाइएको छ। 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको व्यवस्था गरिएको छ। निजामती सेवाको उच्च पद मुख्य सचिवको कार्यकाल अब 2 वर्ष हुने भएको छ। अहिले 3 वर्ष कायम रहेको छ। निजामती सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले अब 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यसको उत्तर रहेको छ दावा याङजुम शेर्पा दोलखाकी। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, साउथ एसियन ट्राभल अवार्ड्स साटा 2024 मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? यसको उत्तर रहेको छ श्रीलङ्कन एयरलाइन्स। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पथमार्गलाई के नामकरण गरिएको छ? यसको उत्तर रहेको छ लालुपाते पथमार्ग। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 18 गतेबाट। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको उत्तर रहेको छ टेलिप्लान्ट डाक्टर सन् 2024 फेब्रुअरीमा। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? यसको उत्तर रहेको छ अमेरिकी गायिका टेलर स्विफ्ट। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? यसको उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी हो भने कम भएको प्रदेश बागमती हो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबभन्दा सानो एकाइलाई के भनिन्छ?
यसको उत्तर रहेको छ वंशाणु जिन। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, कवि क्षेत्रप्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्रप्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ वरिष्ठ साहित्यकार सरू भक्तलाई। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित स्रष्टा को हुन्? यसको उत्तर रहेको छ कवि तथा प्राज्ञ शशि लुमुम्बु। सम्मानको राशि रु 55,505 रुपियाँ रहेको छ। यिनै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।